गरिरहँदा कमजोरी ठानेर हामीलाई अवरोध गर्न आउने र अपराधी र अराजक गतिविधि हामीमाथि हुन्छ भने जहाँ अवरोध त्यहाँ प्रतिरोध भइहाल्छ। अब तपाईँको प्रश्नको चाहिँ नि यो जेनजीहरू र हाम्रो बिचमा ग्याप बढाइदिउँ, द्वन्द्व बढाइदिउँ भन्ने त मैले राम्रै बुझेको छु। अब हामी जेनजी पुस्तासँग हाम्रो कुनै असहमति छैन। जेनजी पुस्ता घर घरमा छन्, हाम्रा छोराछोरी नै जेनजी पुस्ता। जेनजीहरूको भावना हामी राम्रै बुझ्छौँ र जेनजीहरूले आन्दोलनमा उठाएका भ्रष्टाचार, सुशासन, भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा अथवा चाहिँ नि सोसियल मिडियाको पोस्टको कुरा छ, त्यसमा हाम्रो एकदम समर्थन छ। जेनजी आन्दोलनका शहीद र घाइतेहरूलाई सुशीला कार्की र ओम प्रकाशले कुनै न्याय दिन सक्छ भन्ने मलाई लाग्दैन। जसरी माओवादीको हिजोका लडाकुहरूलाई केपी ओली प्रधानमन्त्री भएपछि राहत दियौँ, त्यसै गरी संसद पुनर्स्थापना भए पछाडि बन्ने सर्वदलीय र सर्वपक्षीय सरकारले उहाँहरूलाई न्याय दिन्छ, यो कुरा पनि स्पष्ट पार्न चाहन्छु। अब जेनजीको ब्यानर प्रयोग गरेर कोही चोर्न आएका छन्, कोही जेनजीको ब्यानर प्रयोग गरेर हाइड्रोपावरमा सेयर माग्न आएका छन्, कोही नागरिक उड्डयन प्राधिकरणको विभिन्न क्षेत्रमा हिँडेका छन्, कोही लागु औषधको कारोबार गर्न हिँडेका छन्। अब मेरो आग्रह के हो भने जेनजी साथीहरू, तपाईँको ब्यानर लिएर जुन ढङ्गको आपराधिक गतिविधि हुन थालेको छ, अराजकहरू हाबी हुन थालेका छन् र मधेस सरकारको सन्दर्भमा त हाम्रो एमालेको चाहिँ नि मुख्यमन्त्री बनिसके पछाडि त्यहाँ धेरै दल मिल्दा पनि 50-60 जना मिलेर हाम्रो विरुद्ध आन्दोलन गरिरहेका छन्। त्यही भएर जेनजीको नाउँमा घुसेको राजनीतिक अराजकता र आपराधिक गतिविधिहरूलाई तपाईँले ध्यान दिनुहोस्। जेनजीसँग एमालेको कुनै असहमति छैन। तपाईँले उठाउनु भएका मुद्दाहरू हामी सहकार्य गरेकै छौँ। हाम्रो अध्यक्षले राख्नुभएको 6 बुँदा भनेर त जेनजीको भावना अनुसारै हो नि। एउटा संसद पुनर्स्थापना गरेर बन्ने सरकारमा जेनजीको प्रतिनिधित्व सर्वदलीय सर्वपक्षीय सरकार, अर्को उनीहरूको भावनालाई समेटेर उनीहरूका मागलाई सम्बोधन गर्न आवश्यक अनुसार संविधान संशोधन, अर्को कहिलेकाहीँ दलहरूप्रति उहाँहरूको अझै पनि आक्रोश छ र दलभन्दा बाहिरको उहाँले चाहेको प्रधानमन्त्री बनाउने हो भने साझा व्यक्ति छानौँ, उहाँलाई पनि बाधा अर्को बोको अनुसार एउटा संवैधानिक संशोधनको एउटा ग्यारेन्टी गरिदिउँ र सुशीला कार्की जस्तो अवैधानिक प्रधानमन्त्रीलाई कायम हुन नदिउँ लगायतका 6वटा माग हाम्रो त्यो हो। त्यसो हुनाले हामी जेनजीहरूसँग काहीँ द्वन्द्व गर्ने पक्षमा छैनौँ। शहीद र घाइते परिवारका साथीहरू, सरकारले वार्ता गर्ने भने हामीसँग आउनुहोस्, हामी वार्ता गर्छौँ, तपाईँहरूको भावनालाई हामी सम्बोधन गर्छौँ, तपाईँको एजेन्डा छ भने हामी पनि उठाइन्छौँ। र अब हामीप्रति केही असहमति छ भने तपाईँहरूले बाहिर मिडियामा दुई चारजना पत्रकार राखेर डलर खेती गर्ने साथीहरू राखेर बोल्नै पर्दैन। आजको हाम्रो कार्यक्रममा आएर घाइते र शहीद परिवारको आएर बोल्नुहुन्छ भने हामी कार्की ब्याङ्क्वेटमा एकदम सुरक्षाको वातावरण दिएर बोल्न दिन्छौँ। हामीसँग केही कुरा
भनेको आमन्त्रण गर्नुहुन्छ जेनजीहरूलाई आएर कुरा राख्न।
एकदम गर्छौँ। तर अब हामीले विरोध र प्रतिद्वन्द्वितालाई स्वीकार गरिरहँदा कमजोरी ठानेर हामीलाई अवरोध गर्न आउने र अपराधी र अराजक गतिविधि हामीमाथि हुन्छ भने जहाँ अवरोध त्यहाँ प्रतिरोध भइहाल्छ।